कोभिड-19 को कारणले 6 महिनाभन्दा बढी यातायात सेवा ठप्प बनेको बेलामा अहिले सरकारले 6 महिना पछाडि लामो तथा छोटो दुरीको यातायात सञ्चालन गर्ने भनेर निर्णय गरेको छ, जसले गर्दा 6 महिनासम्म यातायात व्यवसायीहरूले आफ्नो गाडीलाई थन्काएर राखेका थिए भने 6 महिना पछाडि यातायात सञ्चालन गर्न पाउँदा उनीहरू पनि निकै खुसी देखिन्छन्।
अब खुसी त अब हामी पनि अब काम गरेर खानु पर्ने मान्छे खुलेर राम्रो सबै भयो भनेदेखि त खुसी नै भइन्छ नि। हामी मात्रै होइन, अब जस्तै अब समस्यामा परेका यात्रुहरू पनि जान पाउने भए, आफ्नो घर जान पाउने भए, त्यसैले अब सबैजना खुसी नै छ जस्तो लाग्छ मलाई।
जस्तै अब सञ्चालन गर्ने त भनेको छ, यो अब काठमाडौँमा त अहिले त जोखिम अत्यन्तै धेरै बढाएको छ, सायद यो दसैँलाई हेरेर पनि खुल्ला गरेको हुनसक्छ होइन। यो के छ, आउने ग्राहकहरूलाई कसरी सेवा दिइरहनु भएको छ?
अब आउने चाहिँ अब हाम्रो ठुलो नाइट बसहरूमा चाहिँ त्यही अब 30-32 सिट हुन्छ, त्यसपछि अब 50% मात्रै पेसेन्जर हाल्ने, 15-16 जना हालेर पठाउने। त्यसपछि अब सरकारले भने जस्तै अब 50% बढाएर भाडा लिने, अब जस्तै अब समन्वय राखेर अब सेनिटाइजरहरू राखेर अब स्टाफहरूलाई छुट्टै पन्जा सन्जा सबै व्यवस्थित गरेर चलाउने मोडमा चाहिँ हामी भोलिदेखि सञ्चालन गर्ने योजनामा छौँ हामी।
आज यो टिकट काट्नलाई कोही आउनु भएको छ?
आज त खासै आएको छैन, अब फोनबाट सोध्ने कुराहरू भइरहेछ, अब भोलिदेखि जान्छ भनेर हामीले चाहिँ सबै पेसेन्जरहरूलाई सम्झाएर राखेका छौँ।
यो 6 महिनासम्म चुप लागेको सरकारले लगभग व्यवसायीहरूको नै कुरा सुनेर होला यो असोज 1 गतेबाट चाहिँ सञ्चालनमा ल्याउने जुन निर्णय गरेको छ, लगभग यसले अब व्यवसायीहरूलाई त केही रूपमा राहत त मिल्ने नै भयो। तर जुन रूपमा यो एउटा सिटमा चाहिँ एकजना मात्र यात्रु राखेर यो गाडी सञ्चालन गर्ने भन्ने जुन निर्णय गरेको छ नि, के छ यो कतिको सम्भव हुन्छ होला? एक दुई दिन त यसले हुन्छ होला होइन, पछिसम्मको लागि चाहिँ के छ?
अब हजुरको के छ भने यस विषयमा चाहिँ भनौँ न, अब यो अब इन्टरनेसनल भनौँ विदेशहरूमा पनि अब हाम्रो नेपालको जस्तो नभइकन लगभग भनौँ अब 3 महिनाभन्दा बढी चाहिँ लकडाउन कुनै पनि देशमा भएको छैन। अब यो हिसाबमा पनि भयो। अब अरू कुरा के हो भने अब व्यवसायीहरूलाई त धेरै नै समस्या छ। अब तपाईँको अब बैङ्क सबै लगभग 100मा 100% नै गाडीहरू चाहिँ नाइट बसहरू बैङ्कबाट लोनमै हुन्छ। अब त्यसमा चाहिँ तपाईँको अब बैङ्कले जरिवाना मात्रै नहान्ने, ब्याज छोड्ने भनेको छैन अहिलेसम्म। त्यसैले व्यवसायीहरूलाई त उसै मार छ नै, त्यहाँमाथि अब काम गर्ने मजदुरहरूलाई त अब तपाईँको अब महिना पछि काम गरेर भाडा तिरेर अब घर कहाँ कहाँ हुन्छ, कोहीको पूर्व कोहीको पश्चिम, अब महिना पछि तलब लिएर अब आफ्नो घर भाडा तिरेर जान परिवार पालेर बच्चाहरू पढाउनु पऱ्यो। त्यसैले गरेर चाहिँ एकदमै समस्या परिरहेछ। अब खुलिदियो र सहज भयो राम्रो भयो भने त हामी मजदुर व्यवसायी सबैलाई राम्रै हुन्छ। सरकारले गरे ठिकै जस्तो पनि लाग्छ मलाई।
जे सरकारले गरेको निर्णयमा खुसी
खुसी नै छ।
अब यो जोखिमको कुरा त अघि मैले उठाइ पनि सकेको क्वेसन, फेरि पनि सोध्न चाहेँ। जसरी अब अहिले त यो काठमाडौँलाई लगभग यो जोखिमको हिसाबले अत्यन्तै धेरै जोखिम त काठमाडौँमा छ। अब यसरी यो जोखिम बढिरहेको बेलामा यातायात सञ्चालन गर्न दिइसकेपछि त्यहाँ मानिसको भिड पनि हुने भयो। जस एउटा सिटमा एकजना मान्छे नै राख्ने भए तापनि केही रूपमा भिड त हुने नै भयो, अझ बढी जोखिम त यसले निम्त्याउँछ नै। के छ हजुरलाई चाहिँ के लाग्छ?
अब जोखिम त छ एकातिर, त्यो अब रोगको महामारीले चाहिँ अब त्यो यातायात सञ्चालन गर्दा जोखिम हुने एकातिर छुट्टै छ। अब अर्कोतिर यता व्यवसायीहरू पनि धेरै नै मारमा परेका छन्। जस्तो कि अब भनौँ अब लोन गरेर गाडी लिँदाखेरि एउटा गाडी बराबर 1 लाखभन्दा माथि नै किस्ताहरू तिर्नुपर्ने हुन्छ ब्याजहरू मिलाएर। त्यसमा 6-6 महिनाको एउटा गाडी बराबर हजुरको एउटा गाडी बराबर अब 1 लाखको हिसाबले पनि एउटा गाडीको 6-7 लाख रुपियाँ पुगिसक्यो 6-7 महिनामा। अब हजुरको 2000 3000 गाडी छ, कति चाहिँ व्यवसायीलाई मार परेको छ। यो विषयमा सरकारले पनि सोच्नै पर्ने पनि हो। अहिले सोचेर पनि अब खुल्ला गरेको छ। अब जोखिम हुने कुरा त अब गाडीमा त अब तपाईँको 1 मिटर दूरी कायम भने त्यसमा चाहिँ लगभग 2 फिटभन्दा त अगाडि पछाडि 2 फिटभन्दा बढी ग्याप त हुँदैन।
अब जोखिम त अलिक जोखिम नै होला, तैपनि अब सरकारले निर्णय गरे अनुसार अब सबै अब समन्वयहरू गरेर चाहिँ अब चलाउने भनेर हामी अगाडि बढिरहेका छौँ।
जस्तै सरकारले गरेको निर्णयमा लगभग व्यवसायीहरू पनि अहिले खुसी नै हुनुहुन्छ, केही रूपमा राहत मिल्न पनि सक्छ र यात्रुहरू त अब यो दसैँको मुखमा आइसकेको बेलामा यसरी सञ्चालन गर्दाखेरि केही रूपमा खुसी त हुनुहुन्छ उहाँहरू पनि। तर अब सरकारले जुन रूपमा 6 महिना पछाडि मात्रै यो निर्णय गर्यो, बन्द भएको 6 महिना पछाडि मात्रै यो निर्णय गरेको छ नि त, अब त्यसमा अब अझै बढी सरकारले के गरिदियोस् जस्तो लाग्छ? व्यवसायीहरू तथा यात्रुहरूलाई त एकदम धेरै समस्या परेको छ, गाडी बन्द हुँदाखेरि अब एक ठाउँदेखि अर्को ठाउँमा जान पनि पाउनु भएको थिएन। अब यो दसैँको मुखमा आएर यस्तो निर्णय गरिएको छ, अब सरकारले के गरिदियोस् जस्तो लाग्छ हजुरलाई?
अब यात्रुहरूलाई त मार पर्ने कुरा त धेरै नै मार परेको छ। मानिलिउँ कि अब यहाँबाट अब झापामा मेरो घर छ भनेदेखि तपाईँको मेरो बुवा आमा बिरामी हुनुभयो भने अब अहिले जान धेरै नै समस्या छ। अब प्राइभेट गाडीमा चढेर रिजर्भ गरेर जानु 20-30 हजार 40 हजार माग्छ। अब बिरामी भएर भएको कन्डिसन एकदमै गाह्रो छ यात्रुहरू जानलाई। अब सरकारले चाहिँ यो सबै कुराहरू बुझेर अहिलेलाई खोलेको छ। अब यसमा पनि अब यो अब भनौँ अब कोभिड-19को भ्याक्सिनहरू छिटोभन्दा छिटो उत्पादन गराएर सबै यो रोगलाई चाहिँ छिटोभन्दा छिटो अलिकति जस्तै अब विदेशतिर पनि अब तपाईँको 2 महिना 3 महिना अब चाइना जस्तो देशमा पनि 2-3 महिनाभन्दा लकडाउन भएन। अब त्यसलाई पनि अलिकति छिटोभन्दा छिटो चाहिँ यसको औषधि भ्याक्सिनहरू चाहिँ उपलब्ध गराएर अब नेपालमा त छैन सायद, अब विदेशबाट कहाँबाट हुन्छ उपलब्ध गराएर चाहिँ सकेसम्म छिटो चाहिँ यसलाई चाहिँ अलिकति समाधान गरेर सबै जनताहरूलाई सहयोग पुग्ने त्यो खालको चाहिँ नि निर्णयहरू सरकारले अझै ल्याइदियो भने चाहिँ राम्रो होला जस्तो लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब यो यातायातको विषयमा चाहिँ अब अलिकति कम हुँदै गयो भने त अब चल्ला पनि, अझै बढ्यो भने भोलि गएर फेरि पनि बन्द हुनसक्छ। अब यसको लागि चाहिँ अब सरकारले पनि अलिकति ध्यान दिएर अब मजदुरदेखि लिएर व्यवसायीहरूलाई मार परेको कुरालाई अलिकति के कसो गरेर हुन्छ अलिकति सहज तरिकाले चाहिँ गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
6 महिनाको बन्दाबन्दीबाट अब सरकारले 1 गते आजबाट गाडी सञ्चालन गर्ने भन्ने निर्णय गरेपछि हामीले गाडीमा अब सरकारकै निर्णय अनुसारको, सरकारकै मापदण्ड अनुसारको आधी यात्रु राखेर हामी मास्क लगाएर त्यसपछि सेनिटाइजर गाडीमा अहिले अलरेडी छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामी पुरा उ गरेर हामी कसरी सुरक्षित भइन्छ भनेर यात्रुलाई पनि हामीले भनेर यसरी गर्नुहोस् यसो भनेर हामी एकदम सरकारको मापदण्ड अनुसारको हामी यात्रुलाई राखेर हामी गन्तव्यसम्म पुर्याउँछौँ। अब गाडी एउटा गाडी भर्यो त्यति हो। हाम्रो अब 12-13वटा पनि जाने दिनको जान्थ्यो, अब अहिले एउटा भरेको छ। त्यसमा त अब जुन अब यो महामारी रोगको महामारीको बेलामा यात्रुले पनि अब सरकारको मापदण्ड त मान्नै पर्छ, हामी व्यवसायीले पनि हामीले पनि मान्नै पर्छ। त्यस कारणले अब बरु अलि अगाडि अगाडि जस्तो पहिला दसैँको मुखमा यात्रा गर्नुहुन्थ्यो भने अहिले अलि अगाडि नै यात्रा गरिदिनु हुन म यात्रु वर्गमा पनि अनुरोध गर्छु।
गर्दाखेरि लगभग 6 महिना त बन्दै भएको थियो, यो आजबाट खोल्ने यो सञ्चालन भएको छ, कस्तो लागिरहेको छ एउटा व्यवसायको हिसाबले?
हजुर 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 हजुर। खुसी नै छौँ हामी।
यो यसरी यो दसैँको मुखमा यसरी खोलिया छ है, कोरोना पनि यसरी बढिरहेछ, यो जोखिम चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
हजुर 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 हजुर। जोखिम भए पनि अब यहाँ त रोगले मर्नुभन्दा पनि भोकले मर्ने भयो, त्यसले गर्दा जोखिम भए पनि हामी त काममा फर्क्या हो। समस्या त हाम्रो अब कोठावाला तिर्न सकेको छैन अहिलेसम्म, तपाईँको काउन्टरवाला पनि तिर्न सकेको छैन। समस्या त धेरै छन्। अब बच्चाहरूको पनि अनलाइन क्लास भइरहेछ, उनीहरूको पनि फी तिर्न पाएको छैन, लोनमै छौँ हामी अहिले।
अब यो कोरोनाले गर्दाखेरि लगभग सबै क्षेत्र प्रभावित भयो, यातायातलाई पनि यसले अत्यन्तै धेरै प्रभाव पार्यो र अब भोलिदेखि सञ्चालनमा ल्याउने, लगभग आजदेखि त खुलिसकेको छ, भोलिदेखि यहाँबाट सञ्चालन हुन्छ होला सायद।
हजुर हजुर।
के छ यो टिकटको लागि कतिको आइराख्नु भएको छ, के छ?
आइराख्नु भएको छ, अलि बिस्तारै जानकारी पनि कम भएर होला, तर आइराख्नु भएको छ। फोनमा अहिले त तपाईँको काउन्टरमा आउनुभन्दा बढी फोनमा आउँछन्, फोनमा चाहिँ टिकटको लागि भइरहेछ।
अनि यो
उहाँहरूको पनि राम्रै प्रतिक्रिया छ, बुझेरै सायद अहिलेसम्म त्यस्तो नराम्रो प्रतिक्रिया आएको छैन। दुईवटा सिटमा एकजना मान्छे राखेर 3% दिनुपर्छ भने हामीलाई आपत छैन, दिन्छु भनेर खुसी नै हुनुहुन्छ।
जस्तो पैसाको विषयमा केही बोल्नु भएको छैन, अलिकति महँगो भयो, 50% भनेको त लगभग धेरै नै हुन्छ नि त।
केही छैन, के छैन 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 छैन, उहाँहरूले बोल्नु भएन। अब दुईवटा सिटको भाडामा डेढवटा अब भनौँ 50% मात्रै बढाएर एकजना जान पाइन्छ भनेर अहिलेसम्म खुसी नै छन्।
यो सरकारले गरेको यो निर्णयप्रति खुसी हुनुहुन्छ?
हामी त छैन, हामीलाई त कम्तीमा अब तपाईँको 100% बढ्नुपर्ने हो खासमा, किनभने हाम्रो गाडी अब सञ्चालनमा रोडमा ल्याउँदा नै 2-3 लाख रुपियाँ खर्च आइरहेछन्। अब यो 50% बढाएर अब 40 भनौँ न 30वटा सिटमा 15जना बोकेर हाम्रो त चलाउन गाह्रै पर्छ।
50% अलिक कमै हुन्छ व्यवसायीहरूको लागि, तर व्यवसायीहरूको लागि त त्यो छ, तर यो जति पनि यात्रुहरू हुनुहुन्छ नि उहाँहरूलाई त अलिकति समस्या पो पर्ने हो कि भन्ने छ।
कमै हो, कमै, हजुर कमै हो व्यवसायको लागि। हजुर
जस्तै यो बेला त अब धेरैजनाको यो जति पनि जागिरहरू खाने र आफ्नो जीविकोपार्जन गरिरहेको थिए उनीहरूको त अहिले लगभग बन्द भएको छ, कतिपय त अब खुल्ला भए पनि अब तिनीहरूलाई त अलिकति अब यत्रो 50% भनेको अत्यन्तै धेरै हुन्छ।
हजुर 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 अँ हजुर
त्यसरी अब तिरेर अब यो दसैँको बेला त प्रायः घरतिर फर्किनु पर्ने हुन्छ सबैजना, यो बेलामा अलिकति 50% धेरै नै हुन्छ जस्तो लाग्छ।
हजुर। यो त सरकारले हेरिदिनु पर्ने कुरा हो। अब हामी मजदुर, हामी पनि मारमै छौँ, 6 महिनादेखि तलब खाएको छैन। अब यो सरकार र गाडी धनीहरूको बिचमा सहकार्य गर्ने हो। हामी त काम गर्ने मजदुरलाई अब या त 100% गरे 50% गरे, हामी काम गर्ने मजदुर हो, हामीले जसरी गराए गर्ने नै हो, किन हामी पनि बाँच्नुपर्छ। अनि त्यो हिसाबले अब यो भाडा सम्बन्धमा त सरकार र साहुले मात्रै हो बुझ्ने, हामी त मजदुर हो।
जस्तै यो 6 महिनासम्म बसिरहँदाखेरि लगभग सबैलाई समस्या पर्यो, लगभग यातायातलाई पनि, यातायात व्यवसायहरू पनि एकदमै मर्कामा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
लगभग व्यवसायीहरूले यो असोज 1 गतेदेखि चाहिँ नखुले चाहिँ आन्दोलनमा जाने भन्ने कुरा पनि थियो। लगभग सरकारले पनि त्यही कुरालाई सुनेर लगभग यो खोलिएको हुनुपर्छ।
हजुर हजुर
अब यो सरकारले चाहिँ अब यो खुलिसके पछाडि चाहिँ के गर्न आवश्यक छ जस्तो लाग्छ, व्यवसायीहरूलाई कस्तो सहयोग गर्नुपर्छ?
हजुर। सहयोग भनेको अब तपाईँको व्यवसायीभन्दा पनि मजदुरलाई पहिला हेरिदिनु पर्यो सरकारले। मजदुर बाँचे पो व्यवसायी बाँच्ने हो, पहिला मजदुर बचाउनु पर्यो। अब हामीले नै समस्या छ, 6 महिना काम गऱ्यो, काम बन्द भएको भयो, हामीले 1 रुपियाँ पाएको छैन कतैबाट, न सरकारबाट न व्यवसायीबाट। सबभन्दा पहिला मजदुर हेर्नुपर्ने हो, मजदुर हेरेपछि बल्ल साहु हेर्ने हो, पहिला मजदुर हेर्नुपर्ने।
जस्तै तपाईँहरूले यहाँबाट अब भोलिदेखि सञ्चालनमा आउँदैछ है, अब आजबाट खुले पनि अब यो सुरक्षाको मापदण्ड अपनाएर मात्र यातायात सञ्चालन गर्ने भन्ने सरकारको जुन मापदण्ड तोकिएको छ, के छ यहाँबाट चाहिँ कस्तो सुरक्षाको सामग्रीहरू तपाईँले अपनाएर चाहिँ गाडी सञ्चालन गर्नुहुन्छ त भोलिदेखि?
हजुर हजुर हजुर। त्यो त हामी ल्याउँछौँ, मास्क, सेनिटाइजर, अनि तपाईँको अब भोलिबाट बार पनि लाउने हो। टिकट काट्दाखेरि 2 मिटरको टाढा बसेर नै टिकट काट्ने हो, सकभर त आफ्नो स्वास्थ्यको लागि ख्याल गरेरै टिकट काट्ने हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ? अब भर्खर खुलिया छ, के छ फेरि
हजुर। अब सहजीकरण सरकारले पनि गरिदिनुपर्छ, अनि हामी पनि सचेत भएरै आफ्नो कार्यक्षेत्रमा लाग्नु पर्यो, दूरी कायम गरेर स्वास्थ्यको ख्याल गरेर गर्नु पर्यो।
अहिले सरकारको तर्फबाट चाहिँ केही त्यस्तो सुझावहरू केही आएको छ, जस्तै यातायात व्यवसायीहरूको लागि के छ भनेर, जस्तै तपाईँहरूले चाहिँ यसरी सञ्चालन गर्नुहोस् है भनेर केही सुझाव दिएको छ सरकारले? विशेष गरी मतलब यहीँ आएर पनि
छ। होइन, आएर छैन नि त, मिडिया अब न्युजमा हामीले पनि सुने हो। सेनिटाइजर, तपाईँको मास्क, पन्जा लाएर टिकट काट्ने, 2 मिटरको दूरी राख्ने, अनि दुईवटा सिटमा एकजना मान्छे पठाउने, यो चाहिँ आएछन्, व्यक्तिगतमा आएछन्।
जस्तै यो सिटमा चाहिँ एकजना मात्र राखेर सञ्चालन गर्ने भन्नुभएको छ, कसरी यो सम्भव हुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, अब सधैँको लागि त यो सम्भव छैन। अब स्टार्टिङ पिरियड हो, 2-4 दिनपछि यसमा सुधार हुन्छ कि भनेर आशले काम गरेका छौँ। तर यसरी त सञ्चालन गर्न सकिन्न, किनभने तपाईँको अब ब्याङ्कको किस्ता छ, मजदुरको तलब छ, काउन्टर भाडा छ, तपाईँको अब यो सबै गर्दाखेरि यो 50% मान्छे बोकेर यातायात सञ्चालन गर्न सकिन्न।
बाहिर गाडी।
यो 6 महिना पछाडि सरकारले पनि लगभग यातायात क्षेत्र ठप्पै थियो, यो 6 महिनापछि यो सञ्चालन गर्ने भनेर जुन निर्णय गरेको छ, एउटा यातायात व्यवसायको हिसाबले कति खुसी हुन्छ?
हामी यातायात व्यवसायको हिसाबले त्यो खुसी हुन स्वाभाविकै हो, तर जुन सरकारले निर्णय गरेर खुलाए पनि हामी यातायात व्यवसायीलाई पनि चुनौती त छ नै। जुन रोगहरू फैलिराखेको छ अहिले होइन, त्यो हिसाबले चुनौती छ। तर चुनौतीहरूलाई पनि सामना गर्दै अबको अवस्थामा पनि गाडी सञ्चालन नभएमा हामी यातायात व्यवसायी त अब त बाँच्न सक्ने अवस्था छैन। तसर्थ अब यो जुन सरकारबाट गरेको निर्णयलाई हामीले एकदमै हामीले मानेका छौँ र अहिले हामीले जो काठमाडौँ पूर्वाञ्चल यातायात व्यवसायी समन्वय प्रणाली भनेर हाम्रो अन्तर्गत चल्ने सम्पूर्ण गाडी सञ्चालन गर्ने तयारी गरेर हामीले गाडी सञ्चालनको तयारी गरेका छौँ।
के छ, कस्तो सुरक्षाको मापदण्ड चाहिँ कसरी अपनाउनु भएको छ गाडी सञ्चालन गर्दा?
सुरक्षाको मापदण्ड त अब नेपाल सरकारले जुन एउटा तोकेको छ, सोसियल डिस्टेन्स कायम गर्ने, अनि गाडीमा सेनिटाइजर गर्ने, पन्जा ग्लोभ्सहरूको व्यवस्था, अनि चालकलाई पिपीको व्यवस्था होइन, यो लगायतका सम्पूर्ण व्यवस्थाहरू गरेका छौँ र हाम्रो गाडीहरू यता बस पार्कमा आइसकेपछि पनि, काठमाडौँ आइसकेपछि पनि इन्फेक्टेन्ट गरिन्छ र उता गएर पनि गरेका छौँ। र त्यो आज हामीले बस पार्कमा पनि सबै गाडीहरू लगेर सबै त्यो एन्टी डिस्पोजल गरेर हामीले गाडीहरू तयारी अवस्थामा राखेका छौँ। गाडीमा सरसफाइ गरेका छौँ। यही नै त हो, अब अरू त उपाय छैन हामीसँग होइन। र एउटा कुरा चाहिँ के थियो भने म्याम, अब जस्तो यो सार्वजनिक सवारीले नै तपाईँको कोरोना फैलाउने भन्ने पनि होइन, सोसियल डिस्टेन्स कायम गर्यो भने त सार्वजनिक सवारीमा पनि कोरोना त फैलिँदैन नि, यसले त डिस्टेन्स नै मेन्टेन गर्नुपर्ने देखिएको छ। हिजो प्राइभेट गाडीहरूले त तपाईँको 7 सिटे गाडीमा 8 जना हालेर नि बोकेर हिँडेको थियो नि होइन, त्यो अवस्थामा सरकारले हेरेको थिएन। वास्तवमा अहिले एकदमै पीडामा परेको भनेको यातायात व्यवसाय नै हो, सार्वजनिक यातायात व्यवसाय नै हो जस्तो हामीलाई महसुस गरेको छ।
अब सरकारले त 6 महिना पछाडि यो निर्णय गर्यो, कतिपय अब लगभग अब व्यवसायीहरू त केही रूपमा उहाँहरूलाई पनि राहत त मिलेको छ।
हजुर
अब थप सरकारले के गर्न आवश्यक छ व्यवसायीहरूको लागि, के छ?
हजुर। व्यवसाय यस्तो छ म्याम, अब सरकारले त जुन निर्णय गरेको छ, सरकारले गरेको निर्णय एक ठाउँमा एउटा यातायात सञ्चालन गर्ने मात्रै हो, तर 6 महिनादेखि थन्किँदाखेरि यो व्यवसाय कति पीडामा छ भन्ने कुरो धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। अब करका कुराहरू हुन्छन्, गाडी बसिएको छ, गाडी मेन्टेनेन्स नगरिकन रोडमा निक्लिने अवस्था छैन, लगभग एउटा गाडीलाई 3 लाख रुपियाँ खर्च देखिएको छ। अनि हजुरको अब बिमाका कुरा भए, बिमामा पनि प्रिमियम छुट दिने, नचलेको अवस्थामा प्रिमियम छुट दिने भन्ने कुरा निर्णय भएको छ भन्ने त व्यवहारमा लागू गरिएको छैन। अनि हजुरको अब जुन ब्याङ्कका ब्याजका कुराहरू छन्, ब्याङ्कको ब्याजमा पनि अब हाम्रो माग भनेको पूर्ण रूपमा हामी पैसै तिर्दैनौँ भन्ने होइन, ब्याङ्कले पनि उसको एउटा बिजनेस हो। अहिले त सार्वजनिक यातायातमा 95% त सबै ब्याङ्कहरूमा क्यासमा त कसैले नै गाडी किनेको हुँदैन। अनि जस्तो व्यवसायीको हाम्रो कुरा सुनवाई कहाँ भएन भन्नु होला भने तपाईँको यदि हामीले अब पैसा त तिर्छौँ तर गाडी चलेको छैन, अहिले तिर्न सक्ने अवस्था छैन नि। जति समय गाडी चलेन त्यसलाई पछाडि गरेर हामी व्यवसायलाई नि एउटा रातको प्याकेज त दिनु पर्यो नि भन्ने हाम्रो माग चाहिँ त्यो हो। तर त्यो माग हुँदा हुँदै पनि हामी गाडी चाहिँ अब राखेर हुँदैन, मजदुरको पीडा, व्यवसायीको पीडा र नजिकिँदै गरेको नेपालीको बडा दसैँको कुरालाई पनि लिएर हामीले सरकारले गरेको निर्णयलाई हामीले मानेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ एउटा व्यवसायीको हिसाबले, अब के छ सुझाव के दिन चाहनुहुन्छ?
होइन, व्यवसायको हिसाबले एक नम्बरमा हामीलाई सरकारले जुन एउटा निर्णय, मौखिक निर्णयहरू भएका छन्, मिडियामा आएका छन्, व्यवहारमा लागू भएको छैन, त्यो एकदम पूर्ण रूपमा कार्यान्वयन गरियोस्। र अर्को कुरा हामी आम, म के भन्न चाहन्छु भने आम व्यवसायी साथीहरूलाई हामीले अपनाउनु पर्ने यो रोगसँग खेलवाड गर्ने कुरा होइन। यो सरुवा रोग छ, यो विश्वमा फैलिराखेको छ र सबैले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो ठाउँमा चाहिँ सबैले तयारी गरेर सोसियल डिस्टेन्सलाई पनि मेन्टेन गरौँ। दुई चारजना मान्छे बढी बोकेर पनि हामीले धेरै पैसा कमाउने होइन। यसलाई चाहिँ हेलचेक्राइ कसैले नगरिकन र सबै साथीहरूले आफूले अपनाउनु पर्ने सुरक्षा नीति चाहिँ अपनाउँ भन्न चाहन्छु।
तर जस्तो हाम्रो गाडीहरू ग्यारेजमा थन्किरहेको अवस्था, अहिले ग्यारेजमा लामो समयदेखि त्यसलाई मेन्टेनेन्सको खर्चहरू यावत कुराहरू बाँकी नै रहेछ। अब यात्रा हामीले सेवा सञ्चालन गर्न हामी खुसी नै छौँ, तैपनि हामीलाई केही समय लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
पहिलेकै ठाउँमा पुग्नको लागि केही समस्या छ?
समय लाग्छ हजुर।
अब यो 50% भाडा चाहिँ बढाएर यात्रुहरूलाई सेवा दिन सकिने भन्ने जुन सरकारले निर्णय गरेको छ, के छ यो कतिको सधैँको लागि त लगभग सम्भव छैन जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
हो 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 होइन, त्यो अहिले जस्तो सामाजिक दूरी कायम गरेर जुन कोभिड-19 कारणले पेसेन्जरलाई त्यो ठिक छ, अहिलेको समय सापेक्ष त्यो ठिक राम्रै कुरा हो। किनभने हामीले भाडा पनि 50% थप भाडा लिन पाउने त्यसमा सरकार निर्णय भएको छ। अब अहिलेको बेलामा त्यो चाहिँ सान्दर्भिक नै छ। अब त्यसको समयअनुसार अब जस्तो कोभिड-19को प्रभावहरू कम हुँदै जाँदाखेरि पहिलाको स्थितिमा आउला भन्ने हामीले आशा गरेका छौँ।
यो एउटा सिटमा एकजना मात्र राखेर सेवा दिने भन्ने कुरा छ, यो जोखिम चाहिँ कतिको देख्नुहुन्छ?
हो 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 हो
यो दसैँको मुखमा आएर लगभग काठमाडौँ त लगभग धेरै नै जोखिम भइसकेको छ। यो बेलामा यसरी सञ्चालन गरिरहँदाखेरि चाहिँ केही रूपमा भयो भने गाडीमा अब एउटै सिटमा एकजना राख्ने भयो भने भिड त हुन्छ नि त, के लाग्छ कतिको जोखिम देख्नुहुन्छ?
हजुर। होइन, त्यो चाहिँ हामीले यो हाम्रो गाडीहरू जस्तो सेन्ट्रल बस पार्कबाट छुट्ने, हामीले त्यो गाडीहरूको जस्तो त्यहाँ चाहिँ अब हामीले मास्कहरूको सेनिटाइजरहरूको व्यवस्थाहरू हामीले गर्छौँ। पेसेन्जरलाई यात्रा नै जोखिम कम होस् भन्ने हाम्रो चाहना पनि हो, नेपाल सरकार पनि त्यही चाहना हो। पेसेन्जर पनि अलिकति सतर्कै हुनुपर्छ होइन। त्यसको लागि खासै त्यस्तो जोखिम चाहिँ नहोला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब कमै देख्छु म चाहिँ, त्यस्तो भिडभाड नगरिकन।
लगभग अलिक कमै देख्नु।
जस्तो टिकेटिङ पनि अब टोकन सिस्टम छ, अब गाडीमा नि सेनिटाइजर, अब गाडीहरूलाई पुरा उ गरेर चाहिँ अब भनौँ न हामीले प्रत्येक पेसेन्जरलाई चाहिँ सेनिटाइजर मास्कहरू चाहिँ व्यवस्था पनि गर्न लागेका छौँ। त्यस्तो जोखिम केही हदसम्म त होला, तर त्यस्तो हामीले बाहिरबाट हेरे जस्तो नहोला जस्तो लाग्छ मलाई चाहिँ।
त्यसै सरकारले यो 1 गतेदेखि सञ्चालन गर्ने भन्ने निर्णय त गरियो, तर यातायात व्यवसायीहरूले यदि असोजसम्म यातायात सञ्चालन गर्न नगरे चाहिँ यो आन्दोलनमा पनि आउने भन्ने कुरा आइरहेको थियो नि, के छ यो विषयमा के छ?
हो हो, त्यस्तो यदा कदा चाहिँ त्यस्तो सुनिएको हो। आजदेखि हाम्रो चाहिँ यो जुन काठमाडौँ पूर्वाञ्चल यातायात व्यवसाय समन्वय प्रणालीबाट चाहिँ हाम्रो लगभग 250वटा गाडी छ हाम्रो यो 1 नम्बर र 2 नम्बर क्षेत्रमा। हाम्रो चाहिँ गाडी आजदेखि सेवा सञ्चालन भयो, सुरु भइसक्यो।
आजदेखि सुरु भयो।
हाम्रो गाडीहरू छुटिसक्यो पनि यहाँबाट। त्यही हाम्रो जुन सरकारको मापदण्ड अनुसार सुरक्षित हिसाबले हाम्रो गाडी छुटिसक्यो।
अब सरकारले निर्णय गर्यो, यसमा लगभग यातायात व्यवसायीहरूलाई केही राहत त मिलेको छ। अब थप सरकारले के गर्न आवश्यक छ जस्तो लाग्छ?
अब राहत भनेर अब एउटा मिडियामा आएको छ होइन, राहतकै भन्ने हो भने जसको पुनः कर्जा होइन, पुनः तालिका, अनि हामीले त्यस्तो कुरा मिडियामा आएको छ। अनि त्यस्तो चाहिँ अहिले व्यवहारीमा जस्तो कुनै पनि हामीले हाम्रो लगानी भनेको हाम्रो मात्रै नभएर ब्याङ्क वित्तीय संस्थाबाट नै हामीले कर्जा प्राप्त गरेर हामीले गाडी सञ्चालन गरेका हौँ होइन। जस्तो 70%, 75, अब हाम्रो 30%, 35 त्यस्तै गरेर चाहिँ, तर त्यो व्यवहारमा चाहिँ भएको छैन। अब यो क्रमिक रूपमा होला, अब मिडियाहरूमा आइरहेछन्। अब पुनः कर्जा दियो भने चाहिँ हामीले चाहिँ यो गाडी सञ्चालन गर्न सहज हुन्छ भन्ने हाम्रो अपेक्षा छ। अब हाम्रो व्यवसायहरू महासङ्घ, राष्ट्रिय यातायात व्यवसाय महासङ्घ व्यवसायहरूबाट त्यो कुराहरू उठेको छ। त्यसको चाहिँ आशा छ हामीलाई सरकारले पक्कै पनि यो विषयमा गम्भीर रूपले हेरेर यो कार्यान्वयन हुन्छ भन्ने आशा गरेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हामीले यो व्यवसायहरूलाई जुन अहिले गाडीहरू जस्तो हरेक ग्यारेजमा अथवा ठाउँ ठाउँमा यो मिडियामा तपाईँले हेरिहाल्नुभयो, कहीँ काँक्रोको थाक्रो, कहीँ झार उम्रेको गाडीहरू, टायर चाहिँ काम नलाग्ने होइन, त्यसको इन्जिनहरू काम नलाग्ने, मेन्टेनेन्स गर्ने पनि चाँडोभन्दा चाँडो यो पुनः कर्जाको व्यवस्था गरेर र साथै यो चाहिँ हाम्रो पुनः तालिका होइन त्यसको व्यवस्था गरेर सरकारले गरोस् भन्ने हाम्रो चाहना छ।
यसमा त हामी खुसी नै छौँ। अब 6-7 महिना भयो बन्द भएको होइन। अब यसको लागि अब सरकारले मापदण्ड अनुसार चलाउनु भन्नुभएको छ, त्यो अनुसार हामीले पनि कोसिस त गरेका छौँ, प्रयास त गरेका छौँ।
के चाहिँ सरकारले 50% चाहिँ भाडा बढाएर सञ्चालनमा ल्याउन सकिने भन्ने कुरा गरेको छ है, यसको व्यवस्थापन कसरी गराउनु भएको छ?
हजुर,
प्रतिक्रिया के आएको छ? जति पनि यहाँ काउन्टरमा टिकट काट्ने आउने हुन्छ होइन, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ भाडाको विषयमा?
अब सरकारले 50% बढाएर लिनु भन्नुभएको छ होइन। अब जस्तो अब पेसेन्जरलाई हामीले पहिला अब 1200 1300मा बोक्दाखेरि अब एकैचोटि पेसेन्जर आमै भन्ने हुन्छ होइन, अब आत्तिनुहुन्छ उहाँहरू। अब अहिले एउटा सिटमा एकजना मात्रै हालेर हामीले पठाउने सिस्टम राखेका छौँ अब सरकारबाटै। अनि अब जस्तो 40वटा सिटमा हामीले 20जना 18जना हालेर पठाउनु पर्ने हुन्छ, 30वटा सिटमा हामीले 15जना हालेर पठाउनु पर्ने हुन्छ। त्यो त व्यवसायी कम्पनी नै घाटा हुन्छ होइन, त्यसमा गाडी चलाउँदा खर्च म्यानेज हुँदैन। र तपाईँलाई आधी 50% बढाएर भन्दाखेरि चाहिँ अलिकति केही सहज होला कि भन्ने लाग्छ त्यसमा चाहिँ।
जस्तै एक दुई दिन त लगभग एउटा सिटमा एकजना मात्र राखेर सञ्चालन गर्न सकिएला, तर यो सधैँभरि त यो अलिकति सम्भव देखिँदैन, के लाग्छ हजुरलाई?
हजुर, त्यो त सम्भव छैन। अब यस्तो रोगले यस्तो भएको छ, अब के कसरी भन्ने, अब त्यो त अब सरकारहरूले नै बुझ्नुपर्ने कुरो हो होइन, हाम्रो महासङ्घहरूले पनि बुझ्नुपर्ने कुरो हो।
जस्तै अब 6 महिना लगभग पुरै ठप्पै भयो, अहिले मात्र सञ्चालनमा आएको छ।
हजुर,
आज त लगभग अब छैन होला गाडी, के के छ आज, के छ बाहिरतिर जाने?
आज लगभग बाहिर जाने आज 1 गतेदेखि सञ्चालनमा भनेको छ, तर हजुरको एउटा दुईवटा गाडी चाहिँ मेबी जानु सक्छ बाहिर।
के छ ग्राहकहरू आज सुरु दिनमा कतिको आउनु भएको छ? यात्रुहरूले टिकट काट्नु कतिको आउनु भएको छ?
आउनु भएको छ, 8-10जना चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ, आउनु भएको छ, टिकट लानु भएको छ, आजको लागि लानु भएको छ होइन, उहाँहरूले लानु भएको छ टिकट, जानु नै इमर्जेन्सी छ नै भनेर त्यही हो त्यहाँ।
आजकै लागि हो कि भोलिको लागि हो? यो गाडी अब सञ्चालनमा ल्याउनका लागि त यो सुरक्षाको नै कुरा आउँछ होइन, कसरी यसलाई व्यवस्थापन गरिराख्नु भएको छ, कि कस्तो मापदण्ड अपनाउनु भएको छ?
हजुर, अब हामीले अब विश्व स्वास्थ्य सङ्गठन अनुसार त्यही अनुसार अब नेपाल सरकारको अनुसार निर्णय अनुसार चाहिँ हामीले अब सेनिटाइजर मास्कहरू सबै अब गाडीमा उ गरेर राखेर होइन, अब गाडी गएपछि अब गाडीलाई नै सेनिटाइजर गर्नुपर्छ, त्यो यताउता छ हाम्रो।
अब सरकारले यो 6 महिना पछाडि यो निर्णय गर्यो, रूपमा 6 महिनासम्म लगभग ठप्पै भएको थियो। सरकारले निर्णय गरेकोमा लगभग व्यवसायीहरू पनि केही रूपमा त खुसी हुनुहुन्छ, अब यात्रुहरू पनि कतिपय ठाउँमा अलपत्र परेर बसेको बेलामा अब दसैँको मुखमा पनि यो निर्णय गरेकोले केही रूपमा राहत त मिलेको छ। तर अब यो यसरी सरकारले निर्णय गरिरहँदाखेरि चाहिँ 6 महिना अलिकति ढिलो भएन, के लाग्छ हजुरलाई?
त्यो त ढिलै भयो, धेरै नै ढिला भयो। व्यवसायहरू त सबै मारै परेका छन्, हामी मजदुरहरू पनि मारमा परेका छौँ होइन, त्यो त एकदमै।
अब सरकारले के गरिदियोस् जस्तो लाग्छ? अब 6 महिनापछि निर्णय त गरेको छ होइन, के गरिदियोस् जस्तो लाग्छ हजुर?
अब सरकारले यसमा के गर्यो, अब सरकारले नै हेर्नुपर्ने हो यो कुरामा होइन। अब यो यातायात व्यवसायीलाई नि हेर्नु, व्यवसायीहरू पनि मर्नु भएको छ, हामी मजदुरहरू पनि उ गरेका छौँ, अप्ठ्यारो छ, गाह्रो छ, त्यो सरकारले चाहिँ यसमा अलिकति ध्यान जाओस् भन्ने।
करिब चाहिँ 6 महिनादेखि सार्वजनिक सवारी साधन लामो र मध्यम दूरीमा चल्ने सार्वजनिक सवारी साधन बन्द अवस्थामा छन्। नेपाल सरकारले केही समय अगाडि यो सहरी क्षेत्रमा चल्ने र अन्तर जिल्ला चल्ने सवारी साधनलाई खुला गरिसकेको अवस्था थियो र मध्यम र लामो दूरीमा चल्ने सवारी साधन रोकिएको अवस्था थियो र सरकारले असोज 1 गतेबाट र छोटो, मध्यम र लामो दूरीमा सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भन्ने जुन निर्णय भइसकेको छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि मोटामोटी रूपमा क्याबिनेटले नै केही स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्नुपर्छ भन्ने कुरा त्यहाँ पनि आइसकेको छ। करिब त्यसमा चाहिँ सिट क्षमताको 50% मात्रै चाहिँ सिटहरू के अरे यात्रुलाई राख्न पाउने र यसरी चाहिँ 50% सिट क्षमतामा यात्रु बोक्दाखेरि नेपाल सरकारले तोकेको भाडाको करिब 50% थप भाडा लिन पाउनुपर्ने भन्ने कुरा छ भने अर्को कुरा चाहिँ सवारी साधनभित्र बसिसकेपछि त्यहाँ सामाजिक दूरी, फिजिकल चाहिँ डिस्टेन्स र सोसियल डिस्टेन्स कायम गर्नुपर्ने र एक पङ्क्तिमा मात्रै चाहिँ सिटको एक पङ्क्तिमा मात्रै बस्न मिल्ने भन्ने कुराकानी गरिएको छ भने स्वास्थ्य सुरक्षाको चाहिँ मापदण्डमा जुन एसएमएस स्वास्थ्य मन्त्रालयको चाहिँ प्रोटोकल छ त्यसलाई चाहिँ कम्प्लिटली पालना गर्नुपर्छ भन्ने कुरा राखिएको छ। सेनिटाइजिङ गर्नुपर्ने, मास्क अनिवार्य लगाउनु पर्ने र गाडीलाई डिसइन्फेक्सन गर्नुपर्ने चाहिँ कुराहरू छन्। र सार्वजनिक सवारी साधनमा सबैभन्दा बढी चाहिँ भलनरेबल ग्रुप भनेको चालक र सहचालक नै हुन्छ, कन्डक्टर नै हुन्छ र तिनीहरूलाई पनि सुरक्षित राख्नुपर्छ भन्ने ढङ्गले सरकारले चाहिँ उनीहरूको स्वास्थ्य सुरक्षा भाइजर लगाउनु पर्ने, उनीहरूले पन्जा लगाउनु पर्ने, मास्क अनिवार्य लगाउनु पर्ने भन्ने कुराहरू चाहिँ आइसकेको छ र गाडीलाई समय समयमा डिसइन्फेक्सन गर्नुपर्छ होइन, निर्मलीकरण गर्नुपर्छ भन्ने कुराहरू मापदण्डमा आइसक्यो। ती मापदण्डहरूलाई व्यवसायलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने ढङ्गले हामीले उहाँलाई भनी पनि सकेको अवस्था छ। र हिजो मात्रै मन्त्रालयमा मन्त्रीज्यूको अध्यक्षतामा यातायात व्यवसायी, ट्राफिक प्रहरी र त्यसरी काम गर्ने मजदुरका नेताहरूबिच हामी विभागसहित मन्त्रालयमा बसेर यी विषयहरूमा उहाँलाई जानकारी पनि गरायौँ र उहाँहरूको तयारी के छ भन्ने विषयमा उहाँहरूबाट हामीले जानकारी लियौँ। किनभने व्यवसायी साथीहरूले सरकारले असोज 1 गतेबाट गाडी सञ्चालन नगरे हामी आफै पनि चलाउँछौँ भन्ने उहाँहरूको कुरा थियो। त्यो हिसाबले उहाँहरू अलरेडी तयारी अवस्थामै हुनुहुन्छ भन्ने हाम्रो प्री एजम्सन नै भएका कारण चाहिँ उहाँहरूबाट पनि के तयारी छ भन्ने कुरा चाहिँ जानकारी लिइसकेपछि चलाउन सकिन्छ। जे जति सवारी साधन उपलब्ध छन् र ती सवारी साधन उपलब्ध भएका सवारी साधनलाई सरकारले तोकेको मापदण्डभित्र स्वास्थ्य सुरक्षाका मापदण्डमा कुनै पनि चाहिँ कम्प्रोमाइज नगरिकन हामी चलाउन सक्छौँ भन्ने ढङ्गले उहाँले प्रतिबद्धता व्यक्त पनि गर्नुभयो र सरकारको निर्णयको उहाँले चाहिँ खुलेर प्रशंसा पनि गर्नुभयो। त्यसो भएको हुनाले चाहिँ आजबाट जुन जुन ठाउँमा फेरि यो चाहिँ सरकारले एउटा होलिस्टिक निर्णय गरिएको हो, जस्तो कि तपाईँको कुनै जिल्लामा निषेधाज्ञा जारी गरिएको छ र त्यस्ता ठाउँहरूमा चाहिँ स्थानीय तहले बन्द गरेको छन्, त्यस्ता ठाउँमा चाहिँ चल्न पाइँदैन। फेरि जुन ठाउँमा चाहिँ खुला छन् त्यस्ता ठाउँहरूमा चाहिँ यी सार्वजनिक मध्यम र लामो दुरीका सार्वजनिक सवारी साधन सञ्चालनमा आउँछ।
जस्तै हजुरले यो मापदण्डको कुरा गर्नुभयो नि, जति यो मापदण्ड त अब लागू गर्ने भनेर जुन खालको कुरा गरेछ, तर त्यो मापदण्ड लागू भएको नभएको चाहिँ निगरानी चाहिँ कसरी हुन्छ यसको?
होइन, यसमा चाहिँ विशेष गरी चाहिँ क्याबिनेटकै डिसिजन अनुसार एउटा यातायात व्यवस्था विभाग, यातायात कार्यालय, ट्राफिक प्रहरीको संयुक्त अनुगमन रहने भनेको छ। हामी निरन्तर अनुगमन गरिरहेका छौँ। बिहान मात्रै हामीले हाम्रो टिम अहिले अनुगमनमै छ। जुन जुन ठाउँमा चाहिँ भ्यालीबाट बाहिर गाडीहरू जानुहुन्छ ती चाहिँ जाने ठाउँहरूमा हाम्रो टोलीले स्वास्थ्य सुरक्षाको मापदण्डहरू फलो गरेका छन् कि छैनन् भन्ने सन्दर्भमा अनुगमन गरिरहेको छ। र अर्को कुरा चाहिँ यो विषयलाई नेपाल प्रहरी, ट्राफिक प्रहरी र जुन जुन ठाउँमा चाहिँ अहिले आर्मीहरूलाई पनि जो नाकाहरूमा बसिरहनु भएको छ उहाँहरूलाई पनि जानकारी गराइएको छ। स्वास्थ्य सुरक्षामा कुनै पनि कम्प्रोमाइज गरिनु हुँदैन, यी कुराहरू चाहिँ पालना गरिनुपर्छ भन्ने ढङ्गले चाहिँ यदि पालना नगरिएको भेटिएमा तत्काल त्यहाँ कारवाही गरिने र चाहिँ हामीले के पनि भनेका छौँ भन्दाखेरि बढी भाडा लिएको छ भने हामीले यातायात व्यवस्था ऐनअनुसार पनि कारवाही गर्छौँ, ठगीको मुद्दा पनि चलाउन सकिने स्थानीय प्रशासन ऐनअनुसार त्यो समेत गर्न सकिने भन्ने ढङ्गले चाहिँ अगाडि बढिएको छ। र व्यवसायीलाई र मजदुरका नेताहरूलाई हामीले के भनेका छौँ भन्दाखेरि यो चाहिँ नर्मल अवस्थाको जस्तो होइन, यो सबै जिम्मेवार हुनुपर्ने विषय हो र सरकारले चाहँदा नचाहँदै पनि हामीले अहिले चाहिँ आर्थिक गतिविधि र सामाजिक जनजीवनलाई पनि सँगसँगै लानुपर्ने र रोगसँग पनि लड्नुपर्ने, यो दुईवटा बिचलाई ट्रेड अफ गरेरै हामी जानुपर्छ भन्ने ढङ्गले चाहिँ अगाडि बढेको हो। त्यो भएको हुनाले सबै चाहिँ यो विषयमा चाहिँ नागरिक पनि यात्रु पनि चाहिँ जिम्मेवार ढङ्गले चाहिँ आफू हिन्डुल गर्नुपर्ने हुन्छ भन्ने एकातिर छ भने अर्को कुरा चाहिँ अत्यावश्यक काम बाहेक अहिले त चाहिँ तपाईँको घुम्न जाने भन्ने समय पनि होइन, काम बाहेक पनि स्वास्थ्य मन्त्रालयले आफ्नो नोटिस पनि जारी गरेको छ, अत्यावश्यक काम बाहेक सकभर बाहिर ननिस्कौँ भन्ने छ। काम परेका नागरिकहरूलाई र आर्थिक गतिविधिलाई चलायमान बनाउनको लागि सरकारले यो निर्णय गरेको छ। यसलाई चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्डलाई कुनै पनि चाहिँ बहानामा कुनै पनि उसमा चाहिँ कम्प्रोमाइज नगरिकनै चलाउनुपर्छ भन्ने व्यवसायले नै प्रतिबद्धता जाहेर गरी पनि सक्नु भएको छ। तपाईँले हिजो उहाँहरूको चाहिँ विज्ञप्ति पनि हेर्नुभयो होला, स्वास्थ्य सुरक्षा मापदण्डसहित तोकेर आफ्ना चाहिँ सदस्य चाहिँ कम्पनीहरूलाई उहाँहरूले पत्राचार गरी पनि सक्नु भएको छ।
जस्तै यो लामो दुरीको कुरा गर्दाखेरि चाहिँ अब यहाँबाट यात्रुहरू जुन रूपमा बाहिर भित्रिने क्रममा चाहिँ जस्तै बिचबाट चढ्ने ओर्लिने पनि हुन्छ नि त, जस्तै बिचमा खाजा खानुपर्छ, बाहिर जानुपर्ने हुन्छ, त्यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
हो, यसमा चाहिँ हामीले कार्यविधिमा पनि त्यो कुरा उल्लेख गरेका छौँ र जुन जुन ठाउँमा चाहिँ अहिले हामीले यहाँबाट स्थान तोक्ने चाहिँ भन्ने होइन, चाहिँ यहाँबाट जुन जुन ठाउँमा पूर्ववत रूपमा सञ्चालन हुँदाखेरि उहाँहरूले जुन ठाउँमा खाजा खुवाउनुहुन्थ्यो, विश्राम गराउनुहुन्थ्यो अथवा खाना खुवाउनुहुन्थ्यो, ती ती ठाउँहरूमा चाहिँ हामीले स्थानीय प्रशासन हुन्छ, त्यहाँ ट्राफिक प्रहरी हुन्छ, यातायात व्यवसायी नै हुन्छन्, तिनीहरूको एउटा समिति हुन्छ र त्यो समितिले त्यहाँ स्वास्थ्य सुरक्षाका मापदण्डहरू फलो भएका छन् कि छैनन् भन्ने कुरा उहाँहरूले हेर्छ र कुनै ठाउँमा त्यस्ता होटल रेस्टुरेन्टहरू नखुलेको पनि हुनसक्छ नि त यो हिसाबले, र त्यहाँ स्थानीय प्रशासन समन्वय गरेर त्यहाँ खुलाउने काम पनि हुन्छ। यो चाहिँ स्थानीय तहबाटै हुन्छ।
जस्तै अहिले यो कोरोना सङ्क्रमण त नेपालमा लगभग अहिले उच्च रूपमै बढिरहेको छ, यो बेलामा यसरी लामो तथा छोटो दूरी यातायातको यसरी सञ्चालन गर्दाखेरि जोखिम त अत्यन्तै धेरै देखिन्छ नि।
होइन, जोखिम स्वाभाविक छ। मैले अघि पनि तपाईँलाई भने यसलाई हामीले अब यो कोभिडलाई अथवा कोरोनालाई धेरै समयसम्म यसरी निषेधाज्ञा जारी गरेर कम्प्लिटली लकडाउन गरेर अब रहने अवस्था छैन। किनभने चाहिँ सामाजिक गतिविधि पनि चलाउनु पर्नेछ, जीवन पनि चलाउनु पर्नेछ, सँगसँगै अर्थतन्त्र पनि हामीले चाहिँ चलाउनु पर्नेछ। यो दुइटै कुरालाई ट्रेड अफ गरेर नै सरकारले चाहिँ यो रोगसँग पनि लड्ने, यसलाई पनि यससँग भिड्दै पनि जाने र हाम्रा सामाजिक गतिविधिहरूलाई पनि अगाडि बढाउने भन्ने चाहिँ यो निर्णय गरिएको छ र यो सरकारले समग्र जनताको हितमै राखेर गरिएको निर्णय हो। अब त्यसलाई चाहिँ हामीले अनुशासनपूर्वक एउटा चाहिँ नागरिकको दायित्व बोधै सम्झेर चाहिँ हामी सबै कार्यान्वयनमा जुट्नुपर्ने हुन्छ।
जस्तै यो भाडाको कुरा गर्दाखेरि 50% बढ्न सक्ने भन्ने कुरा छ, के छ यो सकारात्मक मान्न सकिन्छ यसलाई? यात्रुहरूको कुरा चाहिँ के छ, प्रतिक्रिया के छ?
यात्रुको प्रतिक्रिया त तपाईँले लिने पनि विषय होला, हामी कहाँ आइपुगेका छैन।
होइन, अब यसरी बढाइरहँदाखेरि चाहिँ
तर विषय चाहिँ के हो भन्दाखेरि या जुन चाहिँ हामीले सवारी साधनको जुन पूर्ण क्षमतामा भन्दा आधा चाहिँ सिट मात्रै चलाउने भनिसकेपछि व्यवसाय धान्न पनि गाह्रो हुन्छ, सञ्चालन गर्न पनि आउँदैन, कस्ट पनि आउँदैन, अनि त्यसको चाहिँ कम्पेन्सेसन सरकारले दिन सक्ने अवस्था पनि हुँदैन। त्यसो भए हुनाले जो चाहिँ सेवाग्राही हो, सेवा लिन्छ, उसैबाट चाहिँ त्यो कम्पेन्सेसन हुनुपर्छ भन्ने अर्थशास्त्रको प्रिन्सिपल पनि त्यही नै होला जस्तो लाग्छ मलाई। त्यो भए हुनाले चाहिँ हामीले फेरि के भनिरहेको छौँ, अत्यावश्यक काम बाहेक अहिले त हिन्डुल गर्ने समय पनि होइन। त्यो हिसाबले चाहिँ नागरिकले त्यो सेवा लिन्छन् भने त्यसको चाहिँ कस्ट पनि चाहिँ बेहोर्नुपर्छ भन्ने ढङ्गले आएको होला जस्तो लाग्छ मलाई। यसलाई त्यही ढङ्गले बुझिदिनुपर्छ।
सुरुमै हजुरले मापदण्डको पनि कुरा गरिसक्नु भएको छ, यो मापदण्ड यदि पुरा नभएको यदि पाइएमा चाहिँ के छ कारबाहीको, के छ प्रक्रिया?
होइन, मैले अघि पनि तपाईँलाई भनिसकेँ, हामीले चाहिँ यदि कसैले बढी भाडा लिएको छ भने यातायात व्यवस्था ऐन आकर्षित हुन्छ, कारबाही पनि हुन्छ, ठगी अझ चाहिँ ठगी मुद्दा पनि लगाउन सकिन्छ स्थानीय प्रशासन ऐन अनुसार। र चाहिँ अर्को यो सङ्क्रामक पेन्डेमिकको अवधि भएको हुनाले सङ्क्रामक रोग ऐन 2020 का जुन कारबाहीका कुराहरू छन्, यी तिनटै ऐन चाहिँ आकर्षित हुन्छन् र त्यो ढङ्गले उहाँहरूलाई कारबाही हुन्छ। मलाई लाग्छ कुनै पनि चाहिँ चालकलाई, सहचालकलाई र तपाईँको यातायात व्यवसायिक कम्पनीहरूलाई त्यो किसिमको चाहिँ कारबाही गर्ने अवस्था आउँदैन जस्तो मलाई लाग्छ, नआओस् भन्ने हाम्रो कामना हो।
हवस् त सर, हजुरको अमूल्य समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
मेरो एउटा प्रश्न, स्मार्ट लाइसेन्सको छपाई र वितरण के भइरहेछ अहिले?
होइन, छपाई चाहिँ हामीले अहिले करिब करिब सबै लाइसेन्स छपाएर बाँडिसकेका छौँ र अहिले यो बिचको जुन चाहिँ लकडाउन हामीले खोलिसकेपछि करिब करिब 20-25 हजार लाइसेन्स आइरहेछ, त्यो प्रिन्ट हुँदैछ। बाँकी सबै लाइसेन्स हामीले प्रिन्ट गरेर सम्बन्धित कार्यालयमा पठाइसकेका छौँ र वितरण गर्ने काम चाहिँ यातायात व्यवस्था कार्यालयको हुनाले कार्यालयले यो अहिलेको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर उहाँहरूले आफ्नो टाइमअनुसार बाँड्नुहुन्छ।
जाम देखिरहेको
देखिरहेको
जाम जाम। त्यो टाढासम्म तानेछ कि उकालो छ नि यता, त्यहाँसम्म तानेछ कि।
अनि यहाँ राखेर ट्याक्सी
पर्दैन।
ट्याक्सी ड्राइभर खिचेर अनि यतापट्टि देखाउनु पर्ने
कस्तो?
ट्याक्सी ड्राइभरलाई खिचेर अनि।
सरकारले मापदण्ड अपनाएर मात्र सेवा सञ्चालन गर्न भनेर यातायात व्यवसायीहरूलाई आग्रह पनि गरिरहेको छ भने एउटा सिटमा एकजनालाई मात्र राखेर सेवा दिन पनि सरकारले यातायात व्यवसायीहरूलाई भनिरहेको छ। सरकारले असोज 1 गतेबाट यातायात सञ्चालन गर्ने भनेर जुन एउटा निर्णय दिएको छ त्यसले त यातायात व्यवसायी र यात्रुहरू त खुसी भएका छन्, तर यातायात सञ्चालन गर्दाखेरि जुन रूपमा सरकारले तोकेको मापदण्ड छ त्यसलाई अपनाएर मात्र यातायात सञ्चालन गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा निखिल कपालीको साथमा मनिषा भण्डारी, कलङ्की, काठमाडौँ।